निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको सूची बुझाउने मिति पुस 13 र 14 गतेका लागि तोकेको छ। सोही अनुसार आयोगमा दर्ता भएका दलहरूले सूची छनौटलाई तीव्रता दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा बिहिबारदेखि उम्मेद्वारका 400 आकांक्षीले आफ्ना प्रस्तुति दिन थालेका छन्। त्यसपछि प्राइमेरी इलेक्सन, लिडरसिप एकाडेमी लगायतका अङ्कका आधारमा अन्तिम सूची तय गरिने रासोपाले जनाएको छ। नेपाली कङ्ग्रेसले जातीय विभेद, घरेलु हिंसा, बालश्रम वा अन्य कुनै पनि प्रकृतिका सामाजिक विसङ्गतिमा दोषी ठहर भएका व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुने मापदण्ड बनाएको थियो। सोही अनुसार सिफारिस गर्न पार्टीले तल्ला कमिटीलाई निर्देशन दिएको थियो। सबै जिल्लाबाट सूची आइसकेकाले अब केन्द्रीय कार्य सम्पादन समितिले टुङ्गो लगाउने कङ्ग्रेसले जनाएको छ।
नेपाली कङ्ग्रेस पार्टीले नेपाली काङ्ग्रेसप्रतिको त्याग, तपस्या, बलिदान, निष्ठा प्लस उसको चाहिँ पार्लियामेन्टमा ऐन कानुन बनाउने कुरामा र मुलुकको डेभलपमेन्टल एस्पेक्टमा योगदान पुर्याउन सक्ने योग्य सक्षम नेताहरूलाई पठाउँछ। पुराना अग्रज नेताहरूको सम्मानै गर्छ, यो कुरो तपाईँलाई हेक्का पनि होला। त्यसको सँगसँगै युवाहरूको इच्छा, चाहना, अपेक्षा, भरोसालाई पनि उसले यत्तिकै रूपमा प्रायोरिटी दिन्छ। यो युवा र बुढाहरूको फ्युजन हुन्छ।
निर्वाचनभन्दा पनि प्रतिनिधि सभाको पुनर्स्थापनाको वकालत गर्दै आएको नेकपा एमाले समेत तोकिएकै मितिमा बन्द सूची बुझाउने तयारी गरेको छ। एमाले सबै जिल्ला अध्यक्षलाई आकांक्षीहरूको नाम पठाउन भनेको थियो। अब समानुपातिक तर्फको बन्द सूची बुझाउने प्राविधिक तयारी समेत पुरा गरिसकेको र विगतमा अवसर पाए नपाएको हेरेर उम्मेद्वार बनाउने एमालेको निर्वाचन आयोगले जनाएको छ।
अवसर पाइरहेका मान्छेहरूलाई अवसर नदोहोरिने कुरामा ध्यान पुर्याउने, समानुपातिकमा यस अगाडि परिसकेका मान्छेहरूलाई दोहोरिने सम्भावना हुँदैन। यो अवसरहरू धेरैमा बाँड्ने कुरा महत्त्वपूर्ण हुन्छ, यो पक्षलाई ध्यान दिन्छौँ। अर्को राजनीतिक अब प्रतिबद्धताको हिसाबले पार्टीको नीतिप्रति, विचारप्रतिको प्रतिबद्धतालाई ध्यान दिन्छौँ र सँगसँगै भूगोल, क्षेत्र, समावेशिता यी पक्षहरू संविधानले निर्दिष्ट गरेका क्लस्टरहरू छ, त्यहाँ चाहिँ 6वटा क्लस्टरहरू, त्यसलाई हामीले ध्यान दिएर नै छनौट गर्छौँ।
नेपाली कम्युनिस्ट पार्टीले पनि संविधान तथा कानुनले तोके बमोजिम महिला, दलित, जनजाति लगायतका क्लस्टरलाई ध्यान दिँदै सिफारिस गर्न भनेको थियो। त्यस्तै शहीद परिवार, बेपत्ता परिवार, द्वन्द्व पीडित, घाइते, अपाङ्गता भएका तथा आर्थिक रूपले विपन्न वर्गलाई पनि नेकपाले प्राथमिकतामा राखेको छ। पार्टीका विभिन्न तह र मोर्चाले गरेको सिफारिसका आधारमा सूची बुझाउने तयारी नेकपाले गरेको छ।
हामी समयमै दर्ता गर्ने तयारीमा चाहिँ छौँ बन्द सूची पनि। त्यस कारणले गर्दाखेरि अब यो त विगत कालदेखि नै प्र्याक्टिस गर्दै आइरहेको विषय भए हुनाले चाहिँ विगत कालमा पनि बन्द सूची पेश गर्ने गरिरहेकै हो। त्यही मोडालिटीमा अब अहिले अलिकति एकता प्रक्रियासँग जोडिएको अवस्था भए हुनाले चाहिँ सबै घटकहरूलाई समेटेर, एकताको भावलाई समेटेर अब जनमतको कदरलाई पनि एकताको भावलाई पनि दुईटै कुरालाई समेटेर चाहिँ सूची बनाएर पेश गर्ने कुरा नै हो।
यता राष्ट्रिय प्रजातन्त्र पार्टीले युवा र विभिन्न क्षेत्रमा ख्याति प्राप्त व्यक्तिका साथै पार्टीका पुराना नेतालाई समेटेर सूची तयार पार्ने काम गरिरहेको जनाएको छ। जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायत नयाँ पुराना सबै दलले आन्तरिक तयारीलाई तीव्र पारेका छन्।